हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी आजको वचनमा जानेछौँ। आजको वचनको विषय छ God is the rewarder of all things. परमेश्वर सबै कुराको इनाम दिनेवाला अथवा इनाम दिनुहुने हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। God is the rewarder, परमेश्वर इनाम दिने हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अघि पहिला हामी वचनलाई हेरिहालौँ, पहिलो वचनलाई हेरिहालौँ। हिब्रू 11:6 यस्तो लेखेको छ, तर विश्वास बिना उहाँलाई खुसी पार्न असम्भव छ, किनकि परमेश्वरकहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले अर्थात् परमेश्वरले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। यो एकदमै बाइबलको धेरै मुख्य वचन हो। हिब्रू 11:1, हिब्रू 11:6, हिब्रूको खास की भर्सेस हो, यो मुख्य वचनहरू हुन्। अघि के भन्दैछ यहाँ भने, and without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न असम्भव छ भनेपछि विश्वास चाहियो। For he would draw near to God must believe that he exist. हामीले के गर्नुपर्छ भने परमेश्वरको आउनेले चाहिँ के विश्वास गर्नुपर्छ, उहाँ हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुपर्छ अनि यत्नसित खोज्नुपर्छ। यत्नसित खोज्नेहरूलाई कसले? परमेश्वरले इनाम दिनुहुन्छ। अनि त्यो चाहिँ हामीले के गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्दैछ यहाँ। He rewards those who seek him. उहाँलाई खोज्नेहरूलाई त्यसरी यत्नले, अघि हृदयले, विश्वासले उहाँलाई खोज्नेहरूलाई चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ भनेपछि विश्वासको इनाम दिए परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। And it is connected with faith. अनि यो चाहिँ विश्वाससँग के को छ, जोडिएको छ मेरो प्रियहरू। It's very important. अघि इनाम भन्ने कुरो चाहिँ सबैलाई मनपर्छ। हेर्नुहोस् है, हामी दिन प्रतिदिन परमेश्वरले हामीलाई आत्मिक इनाम दिँदै लाँदै हुनुहुन्छ अथवा हामीलाई आशिष दिँदै लाँदै हुनुहुन्छ। तपाईँ काम गर्ने ठाउँमा तपाईँको इनाम अथवा तपाईँको प्रमोसन हुनु, तपाईँको तनखा बढ्नु, तपाईँले हरेक साल एउटा अवार्ड पाउनु, सर्टिफिकेट पाउनु, तपाईँको बसबाट साबासी पाउनु रिवार्ड हो, इनाम हो। नानीहरू स्कुल पढ्छ, तपाईँहरू क्लास बढ्दै जान्छ नानीहरू, उनीहरूको त्यो रिवार्ड हो, पढाइको रिवार्ड हो। तपाईँले पढ्दै हुनुहुन्छ, पढाइको रिवार्ड भएपछि चाहिँ मान्छे फेल हुँदैन नि त, पास हुँदै जान्छ। इनाम हो, इनाम। हाम्रो आत्मिक जीवनमा पनि परमेश्वरले हाम्रो निम्ति धेरै इनामहरू राख्नुभएको छ। अनि म आज तपाईँलाई 10वटा इनाम तपाईँलाई म बताउनेछु। र परमेश्वरलाई खोज्नेलाई चाहिँ that he rewards those who seek him. परमेश्वरलाई खोज्ने, आज परमेश्वरलाई खोज्ने व्यक्तिहरू छैन। बाइबलले भन्छ परमेश्वर स्वर्गबाट हेर्नुहुन्छ, कोही धर्मी छ कि छैन, मलाई कोही खोज्ने छ कि छैन। अघि परमेश्वरलाई खोज्ने व्यक्तिहरूलाई परमेश्वरले रुचाउनुहुन्छ अनि तिनीहरूलाई इनाम दिनुहुन्छ। हेर्नुहोस् त, God is rewarding those who seek him. परमेश्वरलाई खोज्नेहरूलाई चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। यो पहिलो इनाम हो विश्वासीको निम्ति। भने चाहिँ हामीले परमेश्वरलाई खोजिरहनुपर्छ। यसै कारण मत्ती 6:33 के भन्छ, First ye seek the kingdom of God and his righteousness, everything shall be added unto you. पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकता खोजी गर, सबै कुरो तिमीलाई के हुनेछ, थपिनेछ। पहिला चाहिँ हामीले परमेश्वरको राज्यलाई खोज्नु पर्यो, परमेश्वरलाई खोज्नु, परमेश्वरको धार्मिकतालाई खोज्नु पर्यो, अनि सबै कुरो थपिँदै जान्छ। भनेपछि परमेश्वर इनाम दिँदै जानुहुन्छ। हाम्रो शारीरिक इनाम छ, आत्मिक इनाम छ, स्वास्थ्यको इनाम छ, सामाजिक इनाम छ। परमेश्वर यी सब आशिषहरू हाम्रो जीवनमा बढाउँदै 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 लानुहुन्छ। यस कारणले गर्दा विदाउट फेथ, यो चाहिँ विश्वाससँग कनेक्सन छ। परमेश्वरलाई खोज्नु नै विश्वास हो। परमेश्वरलाई खोज्नु नै तपाईँको विश्वास बढ्नु हो। परमेश्वरलाई खोज्दै जाउँ हामी। खालि एकपल्ट उद्धार पाएर मात्रै होइन, उद्धार पाउनु मात्रै कुरा होइन। यहाँ परमेश्वरलाई दिन प्रतिदिन हामीले खोज्नुपर्छ, उहाँको पछि लाग्नुपर्छ, उहाँको धार्मिकताको। परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले के दिनुहुन्छ अरे? इनाम दिनुहुन्छ। यहाँ भन्दैछ उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। हाम्रो विश्वास पनि त्यही अडेको छ, इनाममै अडेको छ। इनाम कहिले आउँछ? जब हामी परमेश्वरलाई खोज्छौँ। आमेन। वाउ। ओके, त्यसले के बुझ्छ भने faith in God includes trusting him as rewarder. हामीले के विश्वास गर्दैछौँ कि विश्वासमा चाहिँ परमेश्वरले हामीलाई इनाम दिनुहुँदैछ, अथवा इनामकर्ता, इनाम दिनुहुने भनेर हामीले के गर्दैछौँ? विश्वास गर्दैछौँ। परमेश्वरप्रति विश्वास गर्नु भनेको चाहिँ उहाँलाई प्रतिफल दिने एकजना उहाँ हुनुहुन्छ भनेर हामीले के गर्दैछौँ? विश्वास गर्छौँ। यो प्रतिफल दिने परमेश्वर, इनाम दिने परमेश्वर, हामीले गरेको इनाम परमेश्वरले हामीलाई दिनुहुन्छ। यस कारणले गर्दा हाम्रो विश्वास चाहिँ त्यही अडेको छ। That is our faith. We seek God, we go after him. परमेश्वरलाई हामी खोज्छौँ, परमेश्वरको पछि जान्छौँ। Okay, this is number 1. उहाँलाई यत्नसित खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। ओके, कसलाई इनाम दिनुहुन्छ त? परमेश्वरलाई खोज्नेलाई उहाँले इनाम दिनुहुन्छ। मत्ती 6:6, Matthew Gospel chapter 6 verse 6. यीशुले भन्नुभयो, but when you pray, go into your room, close the door and pray to your Father who is unseen. Then your Father who sees that what is done in secret will reward you. नेपालीमा पढ्दैछु। तर तिमी जब प्रार्थना गर्दछौ, हरेक इसाईले यो बुझ्नुपर्छ, प्रार्थना चाहिँ खालि ओपनली गर्ने कुरा मात्रै होइन, प्रार्थना देखाउने कुरा होइन, प्रार्थनाको शब्दहरू मान्छेलाई सुनाउन होइन, प्रार्थना मान्छेले सुनोस् भनेर मान्छेको निम्ति गर्छौँ, तर मान्छेले सुनोस् भनेर होइन, किन मान्छेले इनाम दिन सक्दैन। Man is not the rewarder. परमेश्वर इनाम दिने हुनुहुन्छ। र प्रार्थना गर्दा यो एउटा सिक्रेट तपाईँले आज बुझ्नुहोस्, होइन भने हामी कपटी हुन्छौँ, हामी हिपोक्रिट हुन्छौँ, हामी देखाउने भन्छ नि, देखाउने। धेरैपल्ट हामी प्रार्थना गर्दाखेरि प्रार्थना देखाउने गरेको हामी प्रार्थना गर्छौँ, सुनोस् भनेर इम्प्रेस गर्नको निम्ति होइन। प्रार्थना चाहिँ परमेश्वरले सुनोस् भनेर प्रार्थना गर्छौँ। तर तिमी, यीशुले भन्नुभएको मैले होइन, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस। यो चाहिँ कस्तो प्रेयर हो? Personal prayer. एक्लै प्रार्थना गर्दाखेरि मान्छेहरूको बिचमा गएर पनि प्रार्थना गर्न सकिन्छ नि, तर त्यस्तो प्रार्थना होइन। भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुने आफ्ना पितालाई प्रार्थना गर। हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? गुप्तमा हुने। He is God who is unseen, नदेखिने परमेश्वर, अघि गुप्तमा रहने परमेश्वर, रहस्यमय परमेश्वर। हामीले प्रार्थना गरेर उहाँको जिउलाई हामी देख्दैनौँ, तर उहाँको उपस्थिति त्यहाँ हुन्छ। यसकारणले यहाँ याद गर्नुहोस्, हामीले त्यसो प्रार्थना गर, गुप्तमा प्रार्थना, जब आफ्नो पितालाई प्रार्थना गर भन्दैछ यहाँ, मान्छेलाई होइन, मान्छेलाई देखाउन होइन। याद गर्नुहोस्, कहिले पनि प्रार्थना गर्दाखेरि मान्छेलाई देखाउनको निम्ति होइन। परमेश्वरले तपाईँको प्रार्थनालाई ग्रहण गरेको होस्, परमेश्वर तपाईँको प्रार्थनालाई सुनेको होस्, परमेश्वर तपाईँको प्रार्थनालाई इनाम दिएको होस्। प्रार्थना गर नि गुप्तमा देख्नुहुने तिम्रो पिताले। परमेश्वरले गुप्तमा देख्नुहुन्छ अरे। गुप्तमा देख्ने हाम्रो परमेश्वर, याद गर्नुहोस्। इङ्ग्लिसमा के भन्छ भने, then your Father who is unseen, जो परमेश्वर गुप्तमा हुनुहुन्छ, गुप्तमा हुने परमेश्वरले देख्नुहुन्छ अरे। हेर्नुहोस् त, गुप्तमा हुने देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुन्छ। परमेश्वर गुप्तमा हुनुहुन्छ, तपाईँको प्रार्थना गुप्तमा छ, तर इनाम चाहिँ खुल्लम खुल्ला। वाउ, हेर्नुहोस् त, गुप्तमा दिने परमेश्वर होइन, गुप्तमा सुन्नुहुन्छ। परमेश्वर गुप्तमा बस्नुहुन्छ, गुप्तमा परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, गुप्तको प्रार्थना परमेश्वरले इनाम दिनुहुन्छ। तर कस्तो इनाम दिनुहुन्छ? खुल्लम खुल्ला। He reward you.
खुल्लम खुल्ला परमेश्वरले इनाम दिनुहुन्छ अरे। आमेन। परमेश्वरले कस्तो दिनुहुन्छ अरे? खुल्लम खुल्ला हामीलाई इनाम दिनुहुन्छ। Praise the Lord, hallelujah. एकछिन लाइट गएको छ, तपाईँले एकछिन बसौँ, म यहाँ कनेक्ट गर्दैछु। Praise the Lord, hallelujah. Thank you Jesus, thank you Lord. Okay, praise the Lord. एकछिन एकछिन एकछिन, मेरो सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मेरो यो? ओके, ल ल, मेरो लाइट गइदियो कि, लाइट गइदियो, तर तपाईँहरू उसमा बस्नुहोस् ल, केही छैन, हुन्छ, हामी कन्टिन्यू गर्नेछौँ। परमेश्वर काम रोकिनु हुँदैन, केही छैन, हुन्छ। हामी र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुन्छ। हेर्नुहोस्, हामी प्रार्थना कसरी गऱ्यौँ? गुप्तमा गऱ्यौँ, तर इनाम कस्तोमा त खुल्लम खुल्ला पाउँदैछौँ, ओपनली। हाम्रो परमेश्वर त्यस्तो इनाम दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दा हामीले प्रार्थनाको रहस्यलाई बुझ्नु, हामी चर्चमा प्रार्थना गर्छौँ, खुल्लम खुल्ला गर्छौँ, त्यो मास प्रेयर भन्छ त्यसलाई, अघि झुन्डको प्रार्थना हो, सबैले सुन्नुपर्छ। तर तपाईँको प्रार्थना चाहिँ प्रभावशाली कहिले हुन्छ? तपाईँको प्रार्थना आशिषमा कहिले हुन्छ? जब तपाईँले गुप्तमा प्रार्थना गर्नुहुन्छ, त्यो पनि कोठा बन्द गरेर, कसैले देख्दैन, कसैले सुन्दैन। आमेन। तपाईँलाई थाहा छ, मेरो कान्छी बहिनी जब सानो हुँदाखेरि मैले मेरो किताबमा, मेरो आमाको किताबमा मैले यो कुरोलाई लेखेको छु। मेरो बहिनी सानो हुँदाखेरि जब जाँदाखेरि एउटा कारले, एम्बेसडरले उहाँलाई उसलाई हिर्काएर 20 फिट तल फ्याँकिदियो, बनटले हिर्काएर, अगाडिको उसले हिर्काएर सबैले भने मऱ्यो। भर्खर भर्खर हामी प्रभुमा आएका थियौँ, हामी सानसानो थियौँ। यो खबर आमा कहाँ आयो थाहा छ तपाईँलाई? मेरो आमा छोरीलाई खोज्नको निम्ति कुदेन, तर उहाँको भरोसा चाहिँ प्रभुमाथि थियो। उहाँ अर्को कोठामा जानुभयो अनि उहाँ घोडा टेकेर प्रार्थना गर्नुभयो, परमेश्वरसँग भन्नुभयो, परमेश्वर म भर्खर भर्खर नयाँ छु, म सबै हाँसिराखेको छ, सबैले तिम्रो छोरी मरेको छ, यो क्रिस्चियन भएर यो माथि दण्ड आयो भनेर भनिराखेको छ। त्यस्तो प्रकारले मानिसहरूले इल्जाम लगाए। तर मेरो आमा घोडा टेकेर प्रार्थना, प्रभु मेरो ठुलो बदनामी हुन्छ, मेरो बदनामी होइन प्रभु, मान्छेले तपाईँलाई भन्नेछ, मेरो छोरीलाई छुनुहोस् भन्दाखेरि डक्टरले पनि नारी यो सेन्सर केही पनि थिएन, सास पनि थिएन, मऱ्यो भनेर डिक्लेयर गर्न डक्टरले गएर त्यति बेला के भयो थाहा छ तपाईँलाई? अचानक मेरो बहिनीले आँखा खोलेछ अनि एउटा मुखबाट शब्द आयो, आमा भन्ने। यो समयमा चाहिँ मेरो बहिनी चाहिँ स्वर्गमा गएको रहेछ। केही समयको निम्ति जाँदाखेरि चाहिँ माथि प्रभुलाई देखेर प्रभुले स्वर्गहरू कतिवटा ठाउँहरू देखाएपछि भनेछ, छोरी तिम्रो समय आएको छैन, तिम्रो आमाले प्रार्थना गर जाऊ। याद गर्नुहोस् त, गुप्तमा मेरो आमाले त्यहाँ कसैलाई सुनाएर प्रार्थना गरेन, गुप्तमा प्रार्थना गरेको। अनि गुप्तको प्रार्थना हाम्रो परमेश्वरले खुल्लम खुल्ला इनाम दिनुहुन्छ अरे, खुल्लम खुल्ला इनाम। अनि गुप्तमा देख्नुहुने परमेश्वरले तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुन्छ। भनेपछि गड सिज प्राइभेट डिभोसन, गुप्तमा गरिएको तपाईँको भक्तिलाई, तपाईँको प्रार्थनालाई, तपाईँको आराधनालाई परमेश्वरले आशिष दिनुहुन्छ। मान्छेले देख्नु पर्दैन, मान्छेले सुन्नु पर्दैन, मान्छेले तपाईँलाई एप्रिसिएट गर्नु पर्दैन। याद गर्नुहोस्, याद गर्नुहोस्, परमेश्वरले देखेको होस्। Hallelujah, praise the Lord. Number 3, दोस्रो चाहिँ के रहेछ? गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। Second, okay. Third, तेस्रो चाहिँ के रहेछ त यहाँ?
मत्ती 10:42, Matthew Gospel chapter 10 verse 42। अनि जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। And if anyone gives up a cup of cold water to one of these little ones, because he is my disciple, truly I tell you, he will never lose his reward. उसले आफ्नो कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। कसले? किन उसले के गर्यो? किनभने उसले साना मध्ये साना, मतलब सानोभन्दा सानोलाई पनि, गरिबभन्दा गरिबलाई पनि, त्यो मान्छे हामी धेरैपल्ट नि धनीहरूलाई मात्रै दिन्छौँ, यहाँ भनेको छ सानोभन्दा सानो, त्यो भिखारी होस्, अघि त्यो गरिब होस्, अघि सानोभन्दा सानोलाई के दियौँ अरे? एक ग्लास चिसो पानी, एक ग्लास ठन्डा पानी दियौँ भने, हेर्नुहोस् त, हामीले एक ग्लास ठन्डा पानीको केही छ, फ्रीको यो हामी याद पनि गर्दैनौँ, तर परमेश्वरले तपाईँले दिनुभएको पानीको पनि हिसाब राख्नुहुन्छ। वाउ, परमेश्वरले त्यसको इनाम दिनुहुन्छ। हालेलुया, परमेश्वरले त्यसको इनाम दिनुहुन्छ। सानाहरूमध्ये एउटालाई एकजना कसैलाई पनि चेलाको नाममा एक कचौरा पानी, चेला सम्झेर, तपाईँ चेला भएको हुनाले कसैलाई तपाईँले एप्रिसिएट गर्नुहुँदैछ, कसैलाई तपाईँले हृदय खोल्नु हुँदैछ, हात खोल्नु हुँदैछ, तपाईँले चिसो पानी दिनुहुँदैछ। चिसो पानीको के नाम छ भन्नुहोस् त? फ्रीमा आउने पानी हो त्यो, तर त्यसको पनि परमेश्वरले पिउन देला, म तिमीलाई साँचो भन्दछु, I truly tell you, साँचो भन्दछु, त्यस व्यक्तिले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। गुमाउने छैन भनेपछि गुमाउने छैन, उसले पाउनेछ भनेपछि अवश्य नै पाउनेछ। एक ग्लास ठन्डा पानीको पनि हाम्रो परमेश्वरले हिसाब राख्नुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त। नेभर लुज his reward, कहिले पनि उसले इनाम गुमाउने छैन। यसले के बुझाइ गर्छ? Even the smallest act of God, परमेश्वरमा सानोभन्दा सानो काम पनि हामीले गर्यौँ भने, परमेश्वरको नाममा हामीले गर्यौँ भने, for God sake is remembered, परमेश्वरले त्यसको सम्झना गर्नुहुन्छ। अघि परमेश्वरले त्यसलाई याद गर्नुहुन्छ एन्ड रिवार्ड, त्यसलाई इनाम दिनुहुन्छ। भनेपछि कति राम्रो कुरो। भनेपछि हामीले यस्तो काम गर्नुपर्छ। ग्लास सानो एक ग्लास ठन्डा पानीको त इनाम दिनुहुन्छ भने तपाईँले अझ ठुलो गर्नुभयो भने त्यसको त अझ ठुलो इनाम छ। कुनै पनि काम तपाईँले गर्नुहुन्छ नि, परमेश्वर कहिले पनि त्यो खेरो जाँदैन प्रियहरू। पहिलो कोरिन्थी 10:31 के भन्छ? First Corinthians 10:31, whether you eat, drink, whatever you do, do for the glory of God. चाहे तिमीहरू खान्छौ, पिउँछौ, जे पनि गर्छौ, परमेश्वरको महिमाको निम्ति गर। हामी परमेश्वरको महिमाको निम्ति गर्छौँ। अघि हेर्नुहोस् त, एक ग्लास चिसो पानीले, ठन्डा पानीले कसैलाई दिनुभयो भने तपाईँको इनाम छ त्यहाँ। अनि चाहिँ एउटा सित्तैमा पाउने सादा पानीमा त यति इनाम छ भने तपाईँले ठुलोभन्दा ठुलो काम गर्नुभयो भने अझ ठुलो इनाम छ। यसै कारणले हामीले राम्रो काम गर्नुपर्छ। हालेलुया, प्रेज the lord. हेर्नुहोस् त, त्यस्तो चाहिँ के रहेछ, सानोभन्दा सानोलाई एक ग्लास चिसो पानी, एक कचौरा चिसो पानी दियो भने हामीले कुनै रीतिले इनाम गुमाउने छैनौँ। भनेपछि चिसो पानीको इनाम छ, खानापिनाको त अझै इनाम छ, लुगाफाटाको अझै इनाम छ, अघि भेटीको धेरै इनाम छ, दसवांशको धेरै। परमेश्वरलाई तपाईँले दसवांश दिनुभयो भने नि परमेश्वरले तपाईँलाई दसवांश मात्रै फर्काउँदैन, 100 गुणा दिने परमेश्वर। मलाई जाँचेर हेर भनेको छ नि त, म स्वर्गको ढोका उगारेर खिड्कीहरू खोलेर तँलाई इनाम दिन्छु कि दिन्न, आशिष दिन्छु कि दिन्न भनेर परमेश्वरले आफै च्यालेन्ज गर्नुभएको छ हामीलाई। हेर्नुहोस् त, चिसो एक ग्लास चिसो पानीको पनि इनाम परमेश्वर राख्नुहुन्छ भने तपाईँले जे पनि यीशुको नाममा गर्नुहुन्छ त्यसको ठुलो इनाम छ प्रियहरू। आमेन। नम्बर 4, 10वटा पोइन्ट छ मेरो, ध्यानसँग सुन्नुहोला। Colossians chapter 3 verse 23 24, कोलोसीको पत्री 3 अध्याय 23 अनि 24 पदलाई म पढ्दैछु। पहिला म नेपालीमा पढ्नेछु, त्यसपछि म इङ्ग्लिसमा पढ्नेछु। अनि जे पनि तिमीहरू गर्दछौ, पाउलले भन्दैछ कोलोसीको मण्डलीलाई, आज तपाईँ अनि मलाई, अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूको निम्ति होइन। कसको निम्ति होइन अरे? मानिसहरूको निम्ति होइन। जब हामीले गर्दैछौँ भने मानिसहरूको निम्ति सम्झेर गऱ्यो भने चाहिँ त्यसको इनाम हुँदैन। किन मान्छेले इनाम दिनु सक्दैन। Thank you भन्ला, राम्रो, तर thank you thank you मात्रै छ। तर परमेश्वरको thank you चाहिँ ठुलो thank you. आमेन। हामी thank you भन्छ, आज thank you भने भोलि त्यो व्यक्ति तपाईँको विरोधमा आउन सक्छ। तर हाम्रो परमेश्वर thank you दिने परमेश्वर, thank you भन्ने परमेश्वर, is always grateful to you. सधैँ उहाँ कृतज्ञ हुनुहुन्छ। यसै कारण के भन्दैछ यहाँ, जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति गरे चाहिँ तन मनले गर। कसरी गर्नु अरे? मान्छेको निम्ति होइन तर प्रभुको निम्ति तन मनले गर। कसरी गर्नु? तन मनले गर्नु। भजन छ एउटा, तन मन और धन उसे दो, अपने यीशु को सब कुछ दो, क्योंकि उसके द्वारा उद्धार पाना है, जीते आत्मा का दान उसे दो, तन मन और धन उसे दो। तन मन अनि धन उहाँलाई दिऊ। तन पनि दिनु। तन भनेको शरीर, प्रभुको निम्ति खट्नुपर्छ। निन्द्रा हामीले के गर्नुपर्छ? निन्द्रा पनि प्रभुलाई दिनुपर्छ। प्रभु राति राति गएर तपाईँ अनि मेरो निम्ति रातभरि प्रार्थना गर्नुभयो। त्यो तन दिनु भनेको तन। हामी धेरैपल्ट नि बुझ्दैनौँ, यो रहस्यलाई बुझ्दैनौँ। तपाईँले तन शरीरलाई दिनुपर्छ। पावलले भन्छ नि, जिउन मेरो निम्ति चाहिँ ख्रीष्ट हो, मर्न के अरे? लाभ हो। जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न लाभ हो। याद गर्नुहोस्, तपाईँको शरीर तन चाहिँ हामीले के भन्छ, मन हृदय पनि हुनु पर्यो नि त। हृदय नै छैन भने प्रभुलाई दिने कुरोमा हामी हृदय नै छैन भने हामी कन्जुस हौ। मनै छैन भने हामी दिनै सक्दैनौँ। अनि त्यसलाई प्रभुले हामीले के भन्छ, डाकु चोर भन्छ हामीलाई। याद गर्नुहोस्। यसै कारणले गर्दा तन मन अनि धन, धनबाट पनि हाम्रो महिमा हुनुपर्छ। बाइबलले त के भन्छ, धनीहरूलाई आज्ञा गर, दिनलाई आज्ञा गर भनेको कमान्ड रिच टु गिभ। मैले भनेको होइन, बाइबलले भन्दैछ। पास्टरले भन्दाखेरि धेरैलाई मन पर्दैन। दसवांशको विषयमा बोल्दाखेरि पास्टर राम्रो हुँदैन। तर म चाहिँ सिकाउने व्यक्ति हो, मेरो मण्डलीमा म सिकाउँछु, किनभने बाइबलले मैले भनेको होइन, परमेश्वरले भनेको हो। परमेश्वरले माग्नु हुँदैछ, मैले मागेको होइन। परमेश्वरले भन्छ सारा दान दक्षिणा मेरो भण्डारमा ल्याऊ अनि मलाई जाँचेर हेर, स्वर्गको खिड्की खोलेर तिमीहरूमाथि अपरम्पर वर्षा गर्छु गर्दिनँ। परमेश्वरको माग हो, परमेश्वरको इच्छा हो। परमेश्वरले माग्नु हुँदैछ। परमेश्वरले किन थाहा छ तपाईँलाई मागे किन? परमेश्वर गरिब छ दरिद्र छ भनेर होइन, परमेश्वर चाहिन्छ भनेर होइन। परमेश्वर त्यसलाई परमेश्वर छुनुहुन्छ, त्यसलाई ग्रहण गर्नुहुन्छ, 100 गुणा भरेर परमेश्वर फिर्ता गर्नुहुन्छ। 100 फोल्ड दिने परमेश्वर हुनुहुन्छ। 30 गुणा 60 गुणा छोडिदिनुहोस्, हृदयबाट तपाईँले दिनुभयो भने परमेश्वर तपाईँलाई 100 गुणा दिनुहुन्छ। आमेन। यसै कारणले गर्दा सो मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति गरे चाहिँ तन मनले गर। यो कुरा जानेर कि प्रभुबाट तिमीहरूले पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ। प्रभुबाट पैतृक भनेको चाहिँ इनहेरिटेन्स, पैतृक बाउको बाजेको भनौँ न, त्यो सम्पत्ति, जस्तो अम्बानीको सम्पत्ति चाहिँ अम्बानीले मात्रै खाँदैन नि त, अम्बानीको 10 पुस्ताले खान्छ। एलन मस्कको पैसा एक्लै पैसा सक्दैन उसले, जे खाए पनि जीवनभरि उसले सक्दैन त्यो, उसले कैयौँ पुस्तासम्म उसको लागि त्यो पैसा पुरा। त्यसरी नै परमेश्वरले हामीलाई त्यो पैतृक सम्पत्तिको रूपमा हामीलाई दिनुहुन्छ अरे। इनाम कस्तो यस्तो इनाम अरे। हालेलुया। किनकि तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्दछौ। किनभने तिमीहरू कसको सेवा गर्दछौ?
प्रभु यीशु ख्रीष्टको सेवा गर्दैछ। यहाँ यस्तो भन्दैछ, whatever you do work heartily, हृदयबाट गर, हृदयबाट गर्नु धेरै आवश्यक छ। As for the Lord, not for man, मान्छेहरूको निम्ति होइन र परमेश्वरको निम्ति गरे झैँ। Knowing that from the Lord you will receive, जानेर कि परमेश्वर तिमीहरूलाई दिनुहुनेछ। के दिनुहुन्छ? इनहेरिटेन्स एज the reward, पैतृक सम्पत्तिको रूपमा परमेश्वरले हामीलाई दिनुहुन्छ। You are serving Christ Jesus, किन हामी ख्रीष्ट येशूको हामी के गर्दैछौँ? सेवा गर्दैछौँ। र तपाईँले जे पनि गर्नुहुँदै त्यो यीशु ख्रीष्टको सेवा हो। त्यो वचन बोल्नु मात्रै सेवा होइन, याद गर्नुहोस्। प्रचार गर्नु मात्रै सेवा होइन। यीशुको नाममा तपाईँ झाडु बढाल्नुहुन्छ, त्यसको पनि इनाम छ। यीशुको नाममा तपाईँ खाना बनाउनु, त्यसको पनि इनाम छ। यीशुको नाममा तपाईँले जे पनि गर्नुहुन्छ, कुनै पनि सहयोग गर्नुहुन्छ, हरेक कुरो चाहिँ परमेश्वरले त्यसको निम्ति इनाम राख्नु भएको छ। नम्बर 5, प्रकाशित वाक्य 22:12, Revelation chapter 22 verse 12. Behold, I am coming soon, bringing my recompense with me to repay each one of you what he has done. अनि हेर, म चाँडै आउँदैछु। प्रभु येशूले अन्तिम प्रकाशित वाक्यको अन्तिम अध्यायमा, अर्थात् बाइबलको अन्तिम पुस्तकको अन्तिम अध्यायमा बोल्नु हुँदैछ। उहाँले भन्नुहुँदैछ, हेर म चाँडै आउनेछु, म चाँडै आउँदैछु। अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ, भने काम अनुसार त्यही अनुसार दिन मेरो त्यही अनुसार दिन मेरो इनाम मसित छ। मसित प्रभुसँग के इनाम छ अरे? त्यही प्रकारको इनाम, जुन एकर्डिङ टु your work, प्रभुको निम्ति तपाईँ जे गर्नुहुन्थ्यो त्यही प्रकारको, त्यही रीति अनुसारको इनाम छ। हरेक मानिसलाई जस्तो उसको काम छ, जस्तो तपाईँले काम गर्नुहुँदैछ, त्यही अनुसारको प्रभुले पनि इनाम दिनुहुन्छ अरे। बेसी होइन, जति भने जति तपाईँले ठुलो काम गर्नुहुन्छ त्यति नै ठुलो काम बढ्दै जान्छ। याद गर्नुहोस्, स्वर्गको राज्यमा इनाम ठुलो ठुलो राखिएको छ प्रियहरू। प्रभुले ठुलो, we are blessed in heavenly places, स्वर्ग स्थानहरूमा हामीलाई आशिषित तुल्याउनु भएको छ, स्वर्ग स्थानमा हामीलाई बसाउनु भएको छ। याद गर्नुहोस्, ठुलो ठुलो इनाम प्रभुले हाम्रो निम्ति तय गर्नुभएको छ, सञ्चारेर राख्नुभएको छ प्रभुले हामीलाई, सञ्चय गर्नुभएको छ प्रभुले। त्यो इनाम प्रभुले हामीलाई एक दिन दिनुहुनेछ। यस कारणले गर्दा म चाँडै आउँदैछु। यसको भनाइ चाहिँ के भने Christ come with eternal rewards, Christ चाहिँ अनन्त इनाम लिएर आउनुहुँदैछ। यसै कारणले हामीले सेवा गर्नुपर्छ। यसै कारणले प्रभुको निम्ति हामीले जोस राख्नुपर्छ, प्रभुको निम्ति हामीले गर्नुपर्छ, किन त्यसको ठुलो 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 इनाम छ। हालेलुया। प्रभुबाट एउटै शब्द म सुन्न चाहन्छु, my faithful and good servant, मेरो my good and faithful servant, अथवा मेरो असल अनि विश्वासयोग्य दास। 5 तोडा कमाउनेलाई यीशुले त्यही भन्नुभयो, मेरो विश्वासयोग्य अनि असल दास। दुईवटा तोडा कमाउनेलाई प्रभुले त्यही भन्नुभयो, मेरो असल अनि विश्वासयोग्य दास। के दिनुभयो? इनाम दिनु भएन? इनाम दिनुभयो। अघि जसले 10 कमायो 10 राज्य दिएको छ त्यहाँ, जसले 4वटा गरे 4वटा राज्य दिएको छ, जसले एउटा कमायो त्यसबाटै खोसेर कसलाई दियो? 10 पाउनेले दिएको छ, अझै उसको 11 भयो। जसलाई होइन, जसलाई दिन्छ त्यसलाई अझै दिन्छ अरे, जसकोमा त्यसकोबाट खोसिन्छ भनेको छ। यसै कारण याद गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा आशिष ल्याएको छैन भने, तपाईँको परिवारमा आशिष ल्याएको छैन भने, तपाईँको बिजनेसमा आशिष ल्याएको छैन भने प्रभुले याद गर्नुहोस्, याद गर्नुहोस्। सायद त्यो इनाम, धेरै यस्तो इनाम पनि छ जुन हामी स्वर्गमा यहाँ पृथ्वीमा पाउँदैनौँ होला, तर इनाम चाहिँ स्वर्गमा छ। याद गर्नुहोस्, त्यो इनाम चाहिँ प्रभुले, यहाँको इनाम चाहिँ प्रभुले स्वर्गमा हामीलाई दिनुहुनेछ। आमेन। नम्बर 6, छठो इनाम। धेरै इनामहरू म ल्याउन सक्छु, तर समय कम भएको हुनाले म केवल तपाईँलाई यहाँ 10वटा इनाम ल्याउनेछु। छठौँ इनाम के रहेछ त? प्रोभर्ब्स 11:8, हितोपदेश 11:18। दुष्टले छली काम गर्छ। दुष्टले के काम गर्छ? छलका काम त गर्छ नि। मान्छेलाई छल्छ, पास्टरलाई छल्छ, आमा बाउलाई छल्छ, छोराछोरीलाई छल्छ, बुढाले बुढीलाई छल्छ, बुढीले बुढालाई छल्छ, मान्छेले परमेश्वरलाई छल्छ। हेर्नुहोस् त, the wicked earns deceptive wages, छली काम गर्छ, तर जसले धार्मिकताको बिउ छर्छ। हामी धार्मिकताको निम्ति परमेश्वरको for the sake of righteousness, but one who sow righteousness gets a sure reward. तर जसले धार्मिकताको बिउ छर्छ उसले निश्चय नै, फेरि म भन्छु, उसले निश्चय नै इनाम पाउनेछ। आमेन। हामीले के काम गर्दैछौँ? दुष्टले जस्तो छली काम गर्दैछौँ, या त धार्मिकताको बिउ छर्दैछौँ। यीशुले भन्नुभयो, पृथ्वीमा तिमीले धन नथुपार, जहाँ चाहिँ के लाग्छ अरे? काई लाग्छ, जहाँ खिया पर्छ, तर तिमी इनाम स्वर्गमा तिमीले थुपार, किनभने त्यसको इनाम ठुलो छ। याद गर्नुहोस्, यीशुले बोलेको वचनलाई कसैले काट्नु सक्दैन। सायद हामीले नबुझेको होला, सायद हामीले नसुनेको होला, तर सुनेर पनि हामीले यो कुरोलाई फलो गरेनौँ भने याद गर्नुहोस्, स्वर्गमा जाँदाखेरि मलाई थाहा छैन कतिजना हामी स्वर्ग जान्छौँ, मलाई थाहा छैन स्वर्गमा गएर के इनाम पाउँछौँ। हाम्रो परमेश्वर त हाम्रो आँसु पनि पुछिदिने परमेश्वर हुनुहुन्छ। हाम्रो एउटा नयाँ नाम लेखेको हुन्छ अरे त्यो सङ्गमरमरको पत्थरमा, त्यो नाम कसैलाई पनि थाहा छैन। उहाँले हामीलाई 5 प्रकारको मुकुटहरू दिनुहुन्छ, 5 काइन्ड्स अफ क्राउन्स। धार्मिकताको बनाऊ, महिमाको बनाऊ, अविनाशी बनाऊ, अघि जीवनको मुकुट बनाऊ, अनि यस्तो 5वटा मुकुट प्रभुले हामीलाई दिनुहुन्छ। इनाम चाहिँ स्वर्गमा छ। सायद हामीलाई यहाँ केही पाउँदैन होला, सायद नपाए पनि ठिकै छ, तर स्वर्गमा पाउन चाहन्छु। यसै कारण चाहिँ हामी दुष्ट भएर हामी छलको काम नगरौँ। याद गर्नुहोस्, छलको काम नगरौँ। प्रभुलाई दिने कुरोमा कहिले पनि हामी पछि हट्नु हुँदैन। याद गर्नुहोस्, किनभने धार्मिकतामा बिउ छर्नु भनेको छ नि त। तिम्रो धन चाहिँ स्वर्गमा थुपार भनेर यीशुले भन्नुभएको के भनेको थियो? तपाईँले जे पनि गर्नुहुन्छ, हरेक कुरो, पैसा रुपियाँ मात्र होइन, तपाईँले यीशुको नाममा जे पनि गर्नुहुन्छ त्यो चाहिँ धार्मिकतामा बिउ छरेको हो। बिउ छरेको छ भने त्यसले त फल ल्याउँछ नि त, त्यसले इनाम ल्याउँछ नि त, निश्चय नै इनाम पाउँछ भनेको छ। गेट्स अ स्योर रिवार्ड, अवश्यै त्यो व्यक्तिले अवश्यै इनाम पाउँछ, किनभने उसले धार्मिकताको बिउ छर्दैछ। नम्बर 7, सातौँ, पहिलो कोरिन्थी 3:8, First Corinthians chapter 3 verse 8। तर रोप्ने र पानी हाल्ने एकै हुन्, अनि हरेक मानिसले उसको आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ। इङ्ग्लिसमा पढिहालौँ म। The one who plants and the one who waters have one purpose, and they will each be rewarded according to their own labor. अब रोप्ने र पानी हाल्ने एकै हुन्। रोप्ने मात्रै भयो भने त कहाँ हुन्छ, त्यो बढ्दैन त, किनभने त्यो पानी हाल्ने पनि चाहियो नि त। पानी मात्रै हाल्ने मान्छे भएर के त, रोप्नु पनि पर्यो नि त। सबको आफ्नो आफ्नो काम छ, सबको आफ्नो आफ्नो इनाम छ, सबको आफ्नो आफ्नो गिफ्ट छ, वरदान छ, ट्यालेन्ट छ। त्यही प्रकारले तपाईँले काम गर्नुभयो भने हरेक मानिस के हुन्छ, यहाँ रोप्ने र पानी हाल्ने एकै हुन् अरे, एकै हो, किनभने उसको आफ्नो आफ्नो काम हो नि त। एउटै त्यहाँ पानी हाल्ने काम गर्दैछ नि त, रोप्ने काम गर्दैछ नि त, दुईजनाको त्यहाँ एउटा के छ भन्नु भने एउटा जोइन्ट भेन्चर यो, दुईजना मिलेर काम गर्दैछ, तर एउटै काम हो नि त। त्यही रुखमा पानी हाल्ने काम गर्दैछ नि त, रोप्ने काम गर्यो नि त उसले। ओके, रोप्नेले एकपल्ट त रोप्यो हेर्नुहोस् है, तर पानी हाल्नेले हालेको हालेकै गर्नुपर्छ। तर याद गर्नुहोस्, एकपल्ट रोप्ने पनि। यसै कारणले गर्दा हामी आत्मा जित्ने काम गरौँ, सुसमाचार सुनाउने काम गरौँ। ओके, धार्मिकताको खोजी गरौँ, अघि अनि हामीले राम्रो काम गर्ने गरौँ, पानी एक ग्लास पानी दिने गरौँ, अघि प्रभुको नाममा ठुलो ठुलो काम गर्ने, जे पनि काम देख्छ त्यो काम गर्ने गरौँ, चाहे हामी खाएर गरौँ, पिएर गरौँ, जे पनि गर्छौँ हामी परमेश्वरको महिमाको निम्ति। हेर्नुहोस् त, हरेक मानिसले उसको आफ्नै मेहनत अनुसार, कसको मेहनत अनुसार, अर्काको मेहनत होइन। अर्काले गरेको कुरामा तपाईँको आशिष हुँदैन। तपाईँले आफैले गर्नु हो भने त्यसको इनाम चाहिँ तपाईँलाई छ। कति राम्रो शब्द लेखेको छ यहाँ, आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ। उसको आफ्नो इनाम, अर्काको इनाम चाहिँदैन हामीलाई। अर्काले गर्यो उसले पायो, तर तपाईँले जे गर्नुहुँदैछ तपाईँले पाउनुहुन्छ। आफ्नो इनाम हामी पाउनुहुन्छ, अर्काको इनाम पाउँदैनौँ। कसैले गर्यो त्यसको इनाम तपाईँ पाउनुहुन्न। तपाईँले कसैको अघि के गर्नुहुँदैछ तपाईँले कसैले गर्यो भने तपाईँले इनाम पाउनुहुन्न। तपाईँले गर्नुभयो त अरूले पाउँदैन त्यो इनाम। यो पर्सनल लेभलको कुरा हो, इन्टिमेट हो यो। व्यक्तिगत रूपमा त त्यही व्यक्तिले नै आशिष पाउनेछ। यसै कारणले मेहनत गर्नुपर्छ प्रभुमा, आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ। यसै कारणले हामीले मेहनत गर्नुपर्छ, लेबर गर्नुपर्छ, सेवा गर्नुपर्छ, सुसमाचार सुनाउनु पर्छ, चर्चमा काम गर्नुपर्छ, प्रभुको महिमा गर्नुपर्छ। याद गर्नुहोस्, यहाँ कुनै शब्दले मान्छेलाई डिस्करेज गरेको छैन, कुनै कुरोले मानिसलाई निराश गरेको छैन। हर कुरोमा इनाम, इनाम, आशिष, आने, आशिष, इनाम, रिवार्ड, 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 रिवार्डको कुरा गर्दैछ। तपाईँले प्रभुको निम्ति गर्नुहोस्, रिवार्ड छ। पहिले प्रभुले कहिले पनि हामीलाई हेप्नुहुन्न, प्रभुले कहिले पनि हाम्रो हानि गर्नुहुन्न, प्रभुले कहिले पनि हामी निराश गर्नुहुन्न, प्रभुले हामीलाई कहिले पनि, प्रभुले हामीबाट खोस्नुहुन्न। याद गर्नुहोस्, यदि हामीले राम्रो काम गरेका छौँ भने, होइन भने दिएको पनि के गर्छ, खोसिन्छ भनेको छ। प्रभुले दिनुभयो तर त्योबाट के हुन्छ अरे, खोसिन्छ, किनभने त्यसको लायक हामी छैनौँ। याद गर्नुहोस्, प्रभुमा जति बढ्दै जानुहुन्छ यो मर्मलाई, यो रहस्यलाई हामीले बुझ्दै जानुपर्छ। हृदय ठुलो गर्नुहोस्, हृदय ठुलो गर्नुहोस्, मन ठुलो गर्नुहोस्, तपाईँले सोच ठुलो गर्नुहोस्। यर्मिया नम्बर 8, यर्मिया 17:10 के भन्छ? हरेक मानिसलाई त्यसका चालहरू अनुसार र त्यसको कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्दछु, म अन्तस्करणलाई जाँच्दछु। इङ्ग्लिसमा यस्तो लेखेको छ, I the Lord search the heart and test the mind, to give every man according to his ways, according to the fruit of his deeds. यर्मियाको पुस्तकमा परमेश्वर भन्नुहुन्छ, हरेक मानिसलाई त्यसका चाल अनुसार, हाम्रो चाल अनुसार नै हाम्रो काम हुन्छ, हाम्रो चाल अनुसार नै हाम्रो आदत हुन्छ, चाल अनुसार नै हामी प्रभुको सेवा, प्रभुको महिमा गर्न सक्छौँ। चाललाई बदलिनुपर्छ, एटिट्युडलाई बदलिनुपर्छ, स्वभावलाई बदलिनुपर्छ। फिलिप्पी 1:21 के भन्छ? के भन्छ? 2:5मा, फिलिपियन्स 2:5 के भन्छ? फिलिपी 2:5मा, let that mind be in you which in Christ Jesus. जस्तो यीशु ख्रीष्टको मन थियो त्यो मन चाहिँ तिमीहरूको पनि भएको होस्। हाम्रो मनलाई बदलिनुपर्छ। याद गर्नुहोस्, मन राम्रो छ भने सब राम्रो हुन्छ। हामीले मन तपाईँ शुद्ध राख्नुहोस्, केही फरक पर्दैन। मान्छेले जेसुकै भनोस्, मान्छेले जेसुकै बोलोस्, मान्छे सबैले आएर आक्रमण गरोस्, के गरोस्, कोसिस गरोस्, मन शुद्ध राख्नुहोस्, मनलाई शुद्ध राख्नुहोस्। ख्रीष्टको जस्तो मन हामी, ख्रीष्टको जस्तो स्वभाव, ख्रीष्टको जस्तो आदत हामीले राख्नुपर्छ। यसै कारण चाहिँ I the Lord search the heart. हाम्रो परमेश्वरले के गर्नुहुन्छ अरे? हृदयलाई खोज तलास गर्नुहोस्, खोज्नुहुन्छ अरे। हृदयलाई खोज्ने व्यक्ति, हृदयलाई टटोल्ने व्यक्ति। अघि the search the heart and test the mind, अन्तस्करणलाई जाँच्ने परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँलाई परमेश्वरले जाँचिरहेको छ, त्यसमा कतिको सफल हुनुहुँदैछ।
परमेश्वरले सोचे अनुसार गर्नुहुँदैछ कि? परमेश्वरले सोचे अनुसार तपाईँले दिनुहुँदैछ कि? God has great expectation from us. परमेश्वरले हामीबाट ठुलो आशा गर्नुहुँदैछ। मेरो छोराछोरी जानेछ, सुसमाचार सुनाउनेछ, सारा जगतले सुसमाचार सुन्नेछ, मेरो छोराछोरीले महिमा गर्नेछ, मेरो छोराछोरीले आफ्नो जीवन मेरो निम्ति दिनेछ, डेडिकेट गर्नेछ, अघि समर्पण गर्नेछ। परमेश्वरको ठुलो आशा तपाईँ अनि हामीमाथि छ। याद गर्नुहोस्। अब तपाईँ अनि हामीले यहाँ गर्नुपर्छ। हरेक मानिसलाई त्यसका चालहरू अनुसार, त्यसका कामहरू फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु, यसका लागि नै परमेश्वर हुनुहुन्छ। मानिसको चाल अनुसार उहाँले आशिष दिनुहुन्छ, मानिसहरूको काम अनुसार उहाँले फल दिनुहुन्छ अरे। हेर्नुहोस् त, यसै कारणले गर्दा फ्रुट अफ his did भनेको छ। हाम्रो कामको इनाम हामी पाउनेछौँ। एक दिन प्रभुले हामीलाई त्यो इनाम दिनुहुनेछ। यस कारण हामी संसारमा छौँ। स्वर्गमा त खालि इनाम मात्रै पाउने हो त। स्वर्गमा त प्रभुको महिमा त हामी केही गर्नु पर्दैन, प्रभुलाई रिझाउनु पनि पर्दैन। प्रभुलाई तपाईँले त्यहाँ भनौँ न, प्रभुको निम्ति सेवा तपाईँले त्यो प्रभुलाई इनाम पाउनुको निम्ति तपाईँले केही पनि गर्नु पर्दैन। यहाँ जे गर्नुहुन्छ त्यसको इनाम चाहिँ तपाईँलाई उहाँ छ। यस कारणले गर्दा हामीले त्यो गर्नुपर्छ। आज इसाईहरूले यो कुरोलाई बुझेको छैन। मैले मेरो यो अध्ययन हो, मैले रिसर्च गरेको कुरा हो, मेरो हृदयको कुरा हो। वचनलाई हामीले नबुझे, धेरैपल्ट बुझेर पनि जानी जानी हामी थाहा छ लापरवाही गरिराखेका हुन्छ। जानी जानी हामी आफैलाई कठोर बनाइराखेका हुन्छौँ। इनाम कसरी पाउने? याद गर्नुहोस्, पृथ्वीमा इनाम नखोज्नुहोस्, इनाम स्वर्गमा छ। तपाईँले पृथ्वीमा जे गर्नुहुँदैछ त्यसको इनाम चाहिँ प्रभुले स्वर्गमा राख्नु भएको छ। नम्बर 9, लुका 6:35, Luke Gospel chapter 6 verse 35। तर तिमीहरूको शत्रुलाई प्रेम गर, भलाइ गर, भलाइ गर भनेको छ। अनि फेरि केही पाउने आशा नगरिकन सापट देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ र तिमीहरू परम प्रधानका सन्तान हुनेछ, किनकि उहाँ अधन्यवादी र दुष्टहरूप्रति दयालु। किनकि उहाँ, यहाँ यस्तो इङ्ग्लिसमा लेखेको छ, दयालु हुनुहुन्न होला सायद। The love your enemies and do good to them. शत्रुलाई के गर्नु अरे? प्रेम गर्नु अरे, अनि भलाइ गर्नु। जे पनि राम्रो हुन्छ, राम्रो काम, भलाइ काम, शुभ काम तपाईँले गर्नुपर्छ। And lend them without expecting. त्यो एउटा साथीको घरमा राति पाहुना आउँछ, खानालाई केही हुँदैन, गरिब, रोटी पनि छैन, छैन छैन, तर के गर्यो उसले? याद गर्यो। अनि उसले के गर्यो? गएर आफ्नो साथीको दरवाजा खटखटायो। जबसम्म उसले खोलेर दिएन 5वटा रोटी, अघि केही रोटी मलाई दियो, 5वटा रोटी के कतिवटा माग्यो मलाई थाहा छैन, तर जबसम्म उसले खोलेर दिएन तबसम्म ढक्क खटखटाइरह्यो। याद गर्नुहोस्, त्यो व्यक्तिले ल मैले तँलाई दिएको रोटी फर्का भन्यो होला, भन्दैन। याद गर्नुहोस्, र तिमीहरूको इनाम ठुलो हुनेछ। ठुलो इनाम छ प्रियहरू, ठुलो इनाम छ, ठुलो इनाम छ, किनकि तिमीहरू परमप्रभुका सन्तान हुनेछौ। परमेश्वरको सन्तान हामी कहलाइनेछौँ, होइन भने परमेश्वरको सन्तानै होइन। किनकि उहाँ अधन, यहाँ लेखेको छ, यहाँ अलिकति यहाँ anything then your reward will be great and you will be and lend them that without expecting to get anything, then your reward will be great. तिमीहरूको इनाम ठुलो हुनेछ भनेको छ यहाँ। ओके, यसले के बुझ्छौ भने loving selflessly bring great reward from God. बिना शर्तको, बिना स्वार्थको तपाईँले प्रेम गर्नुभयो भने, शत्रुलाई प्रेम गर्नु भने के भनेको साधारण कुरो हो। शत्रुलाई कसले प्रेम गर्नु सक्छ? यीशुले शत्रुलाई प्रेम गर्नुभयो। उहाँले सिकाउनु मात्रै भएन, तर उहाँले गरेर देखाउनु भयो। शत्रुहरूलाई उहाँले क्षमा गर्नुभयो। उहाँलाई नै कुट्ने मार्नेहरूलाई उहाँले पिता यिनीहरू क्षमा गर्नु, यिनीहरू जान्दैन के गरिरहेका छन् भनेर प्रभुले प्रार्थना गर्नुभयो। हेर्नुहोस् त, यसै कारणले गर्दा अनकन्डिसनल, त्यहाँ कुनै शर्त छैन, स्वार्थ छैन त्यहाँ। त्यस्तो प्रेम चाहिँ हामीले गर्नुपर्छ। त्यसले चाहिँ के ल्याउँछ? ठुलो इनाम ल्याउँछ। यो हामी जे पनि गर्दैछौँ, ओके, मानिसहरूप्रति, समाजहरूप्रति, तपाईँको शत्रुहरूप्रति, तपाईँको भाइ बहिनीप्रति, परिवारप्रति, तपाईँको कलिज मण्डलीमा तपाईँ जे पनि गर्नुहुँदैछ त्यसको इनाम ठुलो छ भनेर परमेश्वरको वचनले भन्दैछ यहाँ। आमेन। दसौँ, नम्बर 9, नम्बर 10, आखिरी यो पोइन्ट यहाँ भन्दैछु म। गलाती 6:9, Galatians chapter 6 verse 9, Galati 6:9। अनि हामी भलाइ गर्न नथाकौँ। भलाइ गर्नु किन गर्नु अरे? नथाक्नु अरे। किनकि हरेस खाएनौँ भने हामी सठिक समयमा कटनी गर्नेछौँ। Let us not become weary in doing good, for at the proper time we will reap a harvest if you do not give up. सिधै यहाँ भन्दैछ, हामी भलाइ गर्न चाहिँ थाक्नु हुँदैन है। मण्डली, परिवार, जति पनि युट्युबमा हेर्नेछ उनीहरूको निम्ति हो, भलाइ गर्नु थाक्नु हुँदैन। Never get weary giving, doing good. राम्रो काम गर्नमा, कहीँ भलाइ गर्नमा कहिले पनि नथाक्नुहोस्। हामी भलाइ गर्छौँ, एउटा लिमिटेसन छ, ए कति गर्नु हो, कसैले त हेर्दैन, कसैले सुन्दैन, कसैले देख्दैन, अनि त्यहाँबाट हामी नेगेटिभ जान्छौँ। भलाइ गर्ने व्यक्ति फेरि के हुन्छ? उल्टा हुन्छ। कहाँबाट इनाम हुन्छ? हेर्नुहोस् त, भलाइ गर्न नथाकौँ, थाक्नै हुँदैन। मान्छेले धन्यवाद भनोस् कि नभनोस्, पास्टरले धन्यवाद भनोस् कि नभनोस्, मान्छेले काम हाम्रो देखोस् कि नदेखोस्, किन गुप्तमा दिने परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ। नथाकौँ, किनकि हरेस खाएनौँ भने, हरेस नखानु, नेभर गिभ अप। हामी चाहिँ के गर्छौँ, एउटा लिमिटेसन आएपछि हामी छोड्छौँ, भयो भयो अब गर्दिनँ, भयो बहुत गरेँ मैले, बहुत गरेँ, आमामा, त्यहाँबाट नेगेटिभ हुन्छ हामी। तपाईँ भलाइ गर्न नथाक्नुहोस्, भलाइ गरिरहनुहोस्, जीवनभरि नै हामी भलाइ गर्नुपर्छ। हामी हरेस खानु हुँदैन, भलाइ गर्नमा हरेस खानु हुँदैन। नेभर गिभ अप, कहिले पनि नछोड्नुहोस्, मान्छेलाई नहेर्नुहोस्, मान्छेबाट शुभेच्छा पाउने कोसिस नगर्नुहोस्। परमेश्वरबाट हामी सुन्न चाहन्छौँ। एक दिन यो पृथ्वीमा कसैले हामीलाई नभनोस् साबास, कसैले नभनोस्, तर स्वर्गमा एक दिन प्रभुले हामीलाई भन्नुहुन्छ साबास भने हामी सठिक समयमा कटनी गर्नेछौँ। हरेक कुरोको ठिक समय छ। हरेक समय प्रभुले कहिले पनि आफ्नो काम नि ठिक समयमा गर्नुहुन्छ। सायद तपाईँले सोचेको जस्तो हुँदैन होला, सोचेको समयमा होइन, तपाईँ त भोलि नै जानुहुँदैछ, भोलि नै प्रभुले मलाई आशिष दियो, भोलि नै प्रभुले मलाई रिवार्ड दियोस्, इनाम दियोस्, होइन। प्रभुको समय आउँछ, त्यो समयमा प्रभुले तपाईँलाई इनाम दिनुहुनेछ। मैले अनुभव गरेको कुरा प्रिय, Christian life is a experiential life. इसाई जीवन चाहिँ नि अनुभव गर्ने जीवन हो, याद गर्नुहोस्। हामी आफ्नै जीवनमा धेरै ठोकरहरूबाट हामीले सिक्ने कुरा हो प्रिय। प्रभुले हामीलाई सिकाउँदै जानुहुन्छ, लड्दै पढ्दै हामी प्रभु अघि बढ्न पर्छ। यसै कारणले हामी भलाइ गर्न चाहिँ नथाकौँ, हरेस नखाउँ हामी, किनभने एक दिन सठिक समयमा प्रभुले हामीलाई इनाम दिनुहुन्छ। आमेन। अरू के चाहियो हामीलाई? Let us not become weary in doing good, for at the proper time we will reap a harvest if we do not give up. हामीले हरेस खाएनौँ भने मात्रै नपाउने इनाम रोकिन्छ। अलिकति केही काम गर्नुभयो, राम्रो काम गर्नुभयो, त्यहाँबाट तपाईँले छोडिदिनु भयो, भयो, इनाम पाउँदैन। कहिलेसम्म थाक्नु पनि हुँदैन, हरेस पनि खानु हुँदैन। लगातार अनि प्रभुको समयसम्म, सठिक समय, प्रभुको समयसम्म, प्रभुले चाहेको सम्म तपाईँले गर्नुहोस्, त्यहाँबाट प्रभुले तपाईँलाई इनाम दिनुहुन्छ। मैले यहाँ तपाईँलाई हाम्रो परमेश्वर इनाम दिने परमेश्वर भनेर 10वटा पोइन्ट तपाईँलाई मैले बताएको छु। आमेन। म आशा गर्छु तपाईँले यो वचनबाट आशिष पाउनुभएको छ। आमेन। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका होस्। यो वचन चाहिँ हामीले अनुभव गरौँ, वचनलाई लिनुहोस्।
वचन अनुसार जिउनुहोस्। यसलाई तपाईँले आफ्नो जीवनमा तपाईँले त्यसलाई गर्नुहोस्, लिनुहोस्। यो वचन मेरो निम्ति हो प्रभु, धन्यवाद प्रभु। जहिले पनि वचन सुन्नुहुन्छ नि, हामीले हाम्रो मान्छेले त्यो गर्दैन क्या। प्रभु आजको वचनको लागि धन्यवाद, जुन वचन दिनुभयो त्यो वचन अनुसार म जिउन सकेका हुँ। यो वचन मेरो निम्ति थियो प्रभु, म यो वचनलाई पालन गर्नेछु। किन वचनले के भन्छ? सुन्ने मात्रै होइन, तर त्यसलाई पालन गर्नेहरू। परमेश्वरले प्रभु प्रभु भन्ने मात्रै होइन, तर परमेश्वरको इच्छालाई पुरा गर्नेहरूलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ? आशिष दिनुहुन्छ, इनाम दिनुहुन्छ। त्यसै कारणले गड is a rewarder. मान्छेबाट केही इनाम हामी पाउँदैनौँ, आशा पनि नगरौँ। मान्छे मान्छे हो, तर परमेश्वर परमेश्वर हुनुहुन्छ। इनाम उहाँको हातमा छ। अनि मान्छेले इनाम देला अलिअलि है समयअनुसार, तर प्रभुले दिएको इनाम चाहिँ अविनाशी इनाम हो, स्वर्गीय इनाम हो। त्यो एक दिन हामीले अवश्य नै पाउनेछौँ, अवश्य नै। हाम्रो इनाम खाली जाने छैन, हाम्रो इनाम खेरो जाने छैन। एक ग्लासको पनि हिसाब परमेश्वरले राख्नु भएको छ हाम्रो जीवनको पुस्तकमा। भनेपछि कस्तो परमेश्वर हुनुहुन्छ होला। जति ठुलो प्रभुको निम्ति काम गर्छौँ, प्रभु त्यत्रो ठुलो इनाम दिनुहुन्छ हामीलाई। प्रभुले जे पनि हामी आँट गर्छौँ, जे पनि गर्छौँ, प्रभुले हाम्रो ठुलो इनाम राख्नुभएको छ। यो मर्मलाई हामीले बुझ्यौँ भने वाउ, एक दिन कस्तो कस्तो इनाम हामी पाउनेछौँ होला स्वर्गमा। बुझ्नुहोस् त, पृथ्वीमा बुझ्यौँ भने, यो कुरो गऱ्यौँ भने इनाम त स्वर्गमा छ नि त। अनि यो कुरो नबुझेर चाहिँ आज हामीले ठुलो इनाम गुमाइराखेका छौँ। यो मर्मलाई, यो रहस्यलाई प्रत्येक इसाईले बुझ्यो भने अवश्य उसको जीवन सार्थक बनिन्छ। स्वर्गमा ठुलो ठुलो इनाम प्रभुले हाम्रो निम्ति राख्नुभएको छ। आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। प्रभुलाई महिमा भएको होस्। आमेन।